एउटा दृश्यको कल्पना गरौँ है त। सन् 2018को जुलाई महिनाको कुरा हो। कञ्चनपुरको एउटा पानी जमेको उखुबारीमा, हैन, पानी परिरहेको छ र त्यहाँ 13 वर्षीय एक बालिकाको निर्जीव शरीर भेटिन्छ।
सुन्दै आङ जिरिङ्गो हुन्छ।
एकदम। वरिपरि प्रमाणहरू छरपष्ट छन्, तर त्यहाँ न्यायको पर्खाई भन्दा पनि एउटा डरलाग्दो मौनता छ। अब यो दृश्यलाई मनमै राखेर अर्को एउटा नितान्त फरक दृश्यतर्फ जाउँ।
कुन दृश्य?
सन् 2026को मे महिनाको काठमाडौँ स्थित सर्वोच्च अदालतको एउटा बन्द दराज। बाहिरबाट हेर्दा यो देशको सबैभन्दा सुरक्षित र पवित्र न्यायको मन्दिर हो, तर त्यो दराजभित्र देशको न्याय प्रणालीलाई नै चुनौती दिने एउटा अत्यन्तै महत्त्वपूर्ण कानुनी रिट लुकाएर राखिएको छ।
हेर्दाखेरि यी दुई दृश्यहरूबीच कुनै साइनो नभएको जस्तो भान हुन सक्छ।
हो नि, एउटा कहाँ सुदूरपश्चिमको उखुबारीमा घटेको वियोगान्त घटना अनि अर्को चाहिँ राजधानीको उच्च अदालतभित्रको विशुद्ध प्रशासनिक दाउपेच।
खासमा यी दुवै घटनाहरू एउटै अदृश्य धागोले बाँधिएका छन्।
अनि आज हामी त्यही धागोलाई खोतल्ने प्रयास गर्दैछौँ। आजको यस विस्तृत विश्लेषणमा हामी निर्मला पन्त केस अनराभलिङ इनजस्टिस नामक विस्तृत प्रतिवेदनका तथ्यहरूमाथि मन्थन गर्दैछौँ।
हाम्रो अगाडि प्रहरीको तथ्याङ्क अनि मानवाधिकार आयोगका प्रतिवेदनहरू र हालैका न्यायिक घटनाक्रमहरूका दस्तावेजहरूको चाङ छ।
हाम्रो उद्देश्य एउटा पुरानो हत्याको अनुसन्धानलाई फेरि पढ्नु मात्र होइन है। यो देशको पुरै न्याय र सुरक्षा संयन्त्र कसरी योजनाबद्ध रूपमा शक्तिशाली अपराधीलाई जोगाउन प्रयोग भइरहेको छ भन्ने कुराको चिरफार गर्नु हो।
पक्कै पनि, तर यहाँनिर एउटा कुरा स्पष्ट पारौँ है। हाम्रा स्रोतहरूमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर नेपाली कंग्रेसका उच्च तहका नेताहरूसम्मका नाम जोडिएका छन्।
जोडिएका छन्, तर हामी यहाँ कुनै पनि राजनीतिक पक्ष वा विपक्षमा उभिने छैनौँ। हामी केवल स्रोतमा उल्लेख भएका तथ्यहरूलाई निष्पक्ष रूपमा जस्ताको तस्तै प्रस्तुत गर्नेछौँ।
एकदम सही कुरा। यी दस्तावेजहरूले औँल्याएको सत्य निकै गम्भीर छ। न्याय प्रणाली कमजोर हुनु वा न्याय पाउन ढिलो हुनु एउटा पाटो हो। तर जब न्याय प्रणाली नै यसरी निर्माण गरिन्छ वा सञ्चालन गरिन्छ कि त्यसले न्याय नदिने सुनिश्चित गरोस्, तब समस्याको गहिराई निकै भयानक हुन्छ नि।
त्यसो भए कथाको सुरुवातबाटै जाउँ न त, जहाँबाट यो सबै प्रपञ्च सुरु भयो। 26 जुलाई 2018 निर्मला पन्त बेपत्ता हुन्छिन्। एउटा सामान्य परिवार छोरी हराएपछि अत्तालिँदै प्रहरी कहाँ पुग्छ, तर प्रतिवेदनले देखाएको तथ्य निकै स्तब्ध पार्ने खालको छ।
के छ त्यसमा?
इन्सपेक्टर जगदीश प्रसाद भट्टले त्यो अत्यन्तै महत्त्वपूर्ण रात खोजी कार्यलाई तीव्रता दिनुको साटो बियर पिएर बसेको कुरा उच्चस्तरीय समितिको निष्कर्षमा उल्लेख छ।
बाफ्रे।
मैले यहाँ एउटा कुरा बुझ्न सकिरहेको छैन है। कञ्चनपुर जस्तो ठाउँमा स्रोत साधनको कमी हुन सक्छ, हैन? प्रहरीहरू पर्याप्त नहुन सक्छन्। के यो साँच्चै प्रहरीको एउटा अल्छीपना वा गैरजिम्मेवारी मात्रै थिएन र? हामीले सुरुमा यसलाई ठूलो षड्यन्त्र किन मान्ने?
सामान्य अवस्थामा त्यसलाई गैर जिम्मेवारी मात्र मान्न सकिन्थ्यो होला, तर अपराध अनुसन्धानको विज्ञानमा सुरुवाती केही घण्टा, जसलाई गोल्डन आवर भनिन्छ, त्यो सबैभन्दा निर्णायक हुन्छ।
हजुर।
यो समयमा अपराधी घटनास्थलको वरपर नै हुने, प्रमाणहरू ताजा हुने र साक्षीहरूले घटना स्पष्ट सम्झिरहेका हुन्छन्। इन्सपेक्टरको त्यो व्यवहारलाई स्रोतले चरम संस्थागत बेवास्ता भनेको छ।
मतलब यो केवल अल्छीपना थिएन?
अह, थिएन। यसले अपराधीलाई अपराध पूरा गर्न, त्यहाँबाट भाग्न र आफ्ना ट्र्याकहरू मेटाउन पर्याप्त समय दियो। जब कुनै जिम्मेवार अधिकारीले उजुरी पढ्दा पढ्दै पनि जानाजान समय खेर फाल्छ, त्यसलाई अनुसन्धानको भाषामा डेलिबरेट नेग्लिजेन्स अर्थात् जानीबुझी गरिएको बेवास्ता भनिन्छ।
अनि भोलिपल्टको घटनाक्रमले यो कुरालाई झन प्रष्ट पार्छ नि। उखुबारीमा निर्मलाको शव र साइकल भेटिन्छ।
भेटिन्छ।
घटनास्थल सुरक्षित गर्नु भनेको त अपराध अनुसन्धानको पहिलो शर्त हो नि, होइन र? तर त्यहाँ जे भयो त्यो स्रोतमा पढ्दा मलाई आफ्नै आँखामा विश्वास गर्न गाह्रो भयो।
हजुर, प्रहरी जवान चाँदनी साउदले पानी जमेको खेतमै निर्मलाको पाइन्ट पखालेको भिडियो प्रमाण बाहिरियो।
हो, त्यही कुरा के अपराधीसम्म पुग्ने एक मात्र नक्सालाई आगो लगाएर जलाउनु र घटनास्थलमा पीडितको लुगा पखाल्नु मेरो विचारमा एउटै कुरा हो। के एउटा तालिम प्राप्त प्रहरीले यस्तो सामान्य कुरा पनि नबुझेको होला त?
पक्कै पनि बुझेको हुन्छ। प्रहरी तालिमको पहिलो पाठ नै घटनास्थल र प्रमाणको सुरक्षा हो। यसलाई विज्ञहरूले प्राविधिक प्रमाण नष्ट गर्ने सुनियोजित कार्य भनेका छन्। बलात्कार र हत्या जस्तो जघन्य अपराधको मेकानिक्सलाई बुझ्ने हो भने नि, पीडितको शरीर र लुगामा अपराधीले अन्जानमै धेरै कुरा छाडेको हुन्छ।
हजुर।
त्यहाँ अपराधीको डीएनए, रौँ, छालाका मसिना कणहरू वा जुत्ताको माको हुन सक्छ। ती अत्यन्तै सूक्ष्म प्रमाण हुन्।
अनि त्यसलाई हिलो पानीमा पखाल्नुको एउटै अर्थ हुन्छ ती सूक्ष्म प्रमाणहरूलाई जरैदेखि मेटाउनु।
एकदम। घटनास्थलमा जे भयो त्यो कुनै भूल थिएन। त्यो अपराधीसम्म पुग्ने बाटोलाई जानाजान बन्द गरिएको थियो।
यसको मतलब त्यहाँ सुरुदेखि नै कुनै उच्च राजनैतिक वा सुरक्षा पहुँच भएका व्यक्तिहरूलाई जोगाउने खेल भइरहेको थियो।
परिवारलाई कडा सुरक्षाबीच शव जलाउन बाध्य पारिनुले पनि यही कुरालाई संकेत गर्छ। उनीहरूले दोस्रो पोस्टमार्टम वा थप परीक्षणको बाटै बन्द गरिदिए।
अनि जब भौतिक प्रमाणहरू यसरी नष्ट गरिए, प्रतिवेदनका अनुसार राज्यले न्यायको नाटक गर्न विज्ञानको सहारा लिन थाल्यो।
हो, जब घटनास्थलका भौतिक प्रमाणहरू मेटिन्छन्, अनुसन्धान स्वाभाविक रूपमा फोरेन्सिक विज्ञान र प्रयोगशालामा निर्भर हुन पुग्छ। तर यहाँ विज्ञानलाई सत्य खोज्न होइन, सत्य लुकाउन प्रयोग गरियो।
कसरी?
डीएनए परीक्षण पूर्ण रूपमा असफल भयो। फोरेन्सिक विज्ञ जीवन रिजाल नेतृत्वको समितिले ल्याबको रिपोर्टमै गम्भीर प्रश्न उठाएको छ। उहाँहरूको निष्कर्ष अनुसार त्यो डीएनए स्याम्पल नै दूषित थियो।
मलाई यहीँनिर स्पष्ट पार्नुस् न। एउटा सरकारी प्रयोगशाला जहाँ यति संवेदनशील कुराको परीक्षण हुन्छ, त्यहाँ डीएनए कसरी दूषित हुन्छ? के यो मेसिनको खराबी हो कि मान्छेको नियत?
यदि स्याम्पल निकाल्ने चिकित्सक वा प्रहरीले पन्जा फेरेनन्, यदि त्यसलाई सही तापक्रममा राखिएन वा यदि कसैले नियतवश त्यसमा बाहिरी रसायन मिसाइदियो भने त्यो दूषित हुन्छ।
बाफ्रे।
रिजाल समितिको रिपोर्टले संकेत गरे अनुसार यो लापरवाही मात्र नभएर प्रमाणलाई अदालतमा अमान्य बनाउने एउटा प्राविधिक प्रपञ्च थियो।
अनि यही दूषित डीएनएलाई हतियार बनाएर राज्यले पुरै देशलाई झुक्क्यायो। नेताहरूले टेलिभिजनमा आएर हामी वैज्ञानिक प्रमाण पर्खिरहेका छौँ भन्दै भाषण गरे। तर भित्रभित्रै अनुसन्धान लम्ब्याउने र निर्दोषलाई फसाउने खेल सुरु भयो। स्रोतले स्पष्ट रूपमा दुईजनाको नाम लिएको छ। 41 वर्षीय दिलीप सिंह बिष्ट, जो मानसिक सन्तुलन गुमाएका व्यक्ति थिए, र पछि विशाल चौधरी।
उनीहरूलाई समात्यो।
मानव अधिकार आयोगकै प्रतिवेदनमा उल्लेख छ कि उनीहरूलाई निलम्बित डीएसपी अङ्गुर जेसी र इन्सपेक्टर एकिन्द्र खड्का लगायतले चरम यातना दिएर नक्कली बयान दिन लगाए।
मानसिक सन्तुलन गुमाएको व्यक्तिलाई छनौट गर्नु आफैमा एउटा क्रूर तर सोचिएको रणनीति थियो है। समाजले सजिलै पत्याइदियोस् र उसले आफ्नो प्रतिरक्षा गर्न नसकोस् भन्ने मनसाय यसमा देखिन्छ। जब राज्य संयन्त्र नै प्रमाण मेटाउन र निर्दोषलाई यातना दिएर कबुल गराउन लाग्छ, त्यसको उद्देश्य सत्यको खोजी पक्कै हुँदैन। यसको एउटै मात्र उद्देश्य हुन्छ, जसरी पनि फाइल बन्द गर्नु र सडकमा चर्किएको आन्दोलनलाई शान्त पार्नु।
तर सडक शान्त भएन नि। नागरिकहरूले राज्यको यो झुटलाई सजिलै स्वीकार गरेनन्। आन्दोलन झन चर्कियो अनि 24 अगस्त 2018मा राज्यले क्रूरताको अर्को हद पार गर्यो।
हजुर।
प्रहरीले आन्दोलनकारीमाथि सिधै गोली चलाउँदा 14 वर्षीय सनी खुनाको मृत्यु भयो।
अत्यन्तै दुखद घटना।
हामीले यहाँ एकछिन रोकिएर सोच्नुपर्ने हुन्छ। एउटा बच्चाको हत्यारालाई जोगाउन राज्यले आफ्नै अर्को बच्चाको छातीमा गोली हान्यो। यो सुन्दा नै आङ झिरिङ्गी हुन्छ। के एउटा लोकतान्त्रिक भनिने देशमा राज्य संयन्त्र यतिसम्म निरङ्कुश र हिंस्रक हुन सक्छ?
यो लोकतन्त्रको आवरणमा लुकेको निरङ्कुशताको सबैभन्दा डरलाग्दो रूप हो। जब राज्य संयन्त्र आफूले खनेको झुटको खाल्डोमा आफै पर्छ र तर्क वा कानूनले त्यसलाई ढाकछोप गर्न सक्दैन, तब उसले अन्तिम हतियारको रूपमा हिंसाको प्रयोग गर्छ। शनि खुनाको मृत्यु कुनै दुर्घटना थिएन। यो राज्यले नागरिकलाई दिएको एउटा चेतावनी थियो। धेरै प्रश्न नगर, नत्र परिणाम यस्तै हुन्छ।
यसले नागरिक र राज्यबीचको सुरक्षाको आधारभूत सम्झौता कति नराम्ररी टुटेको छ भन्ने देखाउँछ है।
एकदमै।
यहाँनिर मेरो दिमागमा एउटा गम्भीर प्रश्न उब्जिन्छ कि प्रहरी अधिकारीहरूले यति सजिलै प्रमाण नष्ट गर्न, निर्दोषलाई चरम यातना दिन र निहत्था नागरिकमाथि गोली चलाउन कसरी सके? उनीहरूलाई कानूनको कुनै डर थिएन?
स्रोतहरू खोतल्दै जाँदा यसको उत्तर अदालतको भूमिकामा गएर जोडिन्छ।
कसरी?
उनीहरूलाई सायद पहिल्यै थाहा थियो कि माथि अदालत छ र त्यसले उनीहरूलाई जसरी पनि बचाउनेछ। न्यायिक विफलताको यो पाटो सबभन्दा धेरै निराशाजनक छ।
भनेपछि अदालतले पनि उनीहरूलाई साथ दियो?
प्रहरी वा अनुसन्धान अधिकारीले गल्ती वा बदमासी गर्दा त्यसलाई सुधार्ने र दण्डित गर्ने अन्तिम निकाय अदालत हो नि।
तर जुलाई 2020को कञ्चनपुर जिल्ला अदालतको फैसला हेरौं।
के थियो त्यसमा?
न्यायाधीश गोपाल प्रसाद बास्तोलाको एकल इजलासले यातना दिएको र प्रमाण नष्ट गरेको स्पष्ट आरोप लागेका एसपी दिल्लीराज विष्ट सहित सबै 8 जना प्रहरी अधिकारीलाई सफाई दियो।
बाफरे! र मलाई सबैभन्दा अचम्म लागेको कुरा त के भने नि, तीमध्ये धेरैजसो अधिकारीहरू त फेरि काममै फर्किए।
हो नि।
एउटा जघन्य अपराधको प्रमाण नष्ट गर्ने, निर्दोषलाई यातना दिने अधिकारीहरूलाई अदालतले सफाई दिन्छ र उनीहरू फेरि त्यही वर्दी लगाएर सडकमा आउँछन्। यो त दण्डहीनतालाई संस्थागत रूपमै पुरस्कृत गरे जस्तो भएन र?
यसले कसरी काम गर्छ भने अदालतले प्राय प्रहरी वा सरकारी वकिलले पेश गरेको प्रमाणको आधारमा फैसला गर्छ। जब अनुसन्धान गर्ने प्रहरी र मुद्दा चलाउने सरकारी वकिल नै अभियुक्तलाई बचाउन लागेका हुन्छन्, तब अदालतमा जानाजान कमजोर प्रमाण पेश गरिन्छ।
ए।
जसलाई डेलिबरेटली विक प्रोसिक्युसन भनिन्छ। अनि अदालतले प्रमाण पुगेन भन्दै सफाई दिन्छ। एउटा यस्तो चक्र हो जहाँ सबै निकाय मिलेर विधिको शासनलाई भित्रभित्रै खोक्रो बनाइरहेका हुन्छन्।
र यो एउटा घटनाको मात्र कुरा होइन नि। हामीसँग भएको तथ्याङ्क हेर्ने हो भने अवस्था झन भयावह छ।
के छ तथ्याङ्कमा?
स्रोतका अनुसार 25 वर्ष अघि नेपालमा वर्षमा करिब 112वटा बलात्कारका घटना दर्ता हुने गर्थे। तर 2019 र 20को तथ्याङ्क हेर्दा यो संख्या बढेर 2100 भन्दा बढी पुग्यो। अझ 2025 र 26को पहिलो 4 महिनामै 603 केस दर्ता भइसकेका छन्।
यो तथ्याङ्कलाई दुई तरिकाले हेर्न सकिन्छ। एकातिर समाजमा चेतना बढेको छ र मौनता तोडेर उजुरी गर्ने क्रम बढेको छ, जुन सकारात्मक हो। गुणा बढी छ। समाजको संरचना, इज्जतको डर र सबैभन्दा महत्त्वपूर्ण कुरा न्याय प्रणालीप्रतिको चरम अविश्वासले गर्दा धेरै घटना प्रहरीसम्म पुग्दै पुग्दैनन्।
हो नि।
निर्मला पन्तको केसमा राज्यले जे गर्यो, त्यसले पीडितहरूलाई सन्देश दियो कि तिमीले उजुरी गरे पनि न्याय पाउने छैनौ, उल्टै तिमी र तिम्रो परिवारले दुःख पाउनेछौ।
यही सन्दर्भमा स्रोतमा उल्लेख भएको अर्को एउटा समानान्तर कथाले मेरो ध्यान तान्यो है। बाँकेकी निर्मला कुर्मीको अपहरण र उनको सम्पत्ति कब्जाको घटना।
त्यो पनि निकै चर्चित घटना हो।
उनको न्यायको पक्षमा अधिकारकर्मी रुबी खानले हप्तौं हिँडेर अनसन बसेर लामो आन्दोलन गरिन्। आरोपित को थिए? नेपाली कंग्रेसका नेता बादशाह कुर्मी। तर प्रहरीले महिनौसम्म मुद्दा नै अगाडि बढाउन मानेन। यहाँनिर मैले स्रोतहरू पढ्दा एउटा डरलाग्दो संयोग देखेँ के मलाई सुरुमा त पत्यार नै लागेन।
कस्तो संयोग?
निर्मला पन्तको केसमा कञ्चनपुरमा निर्दोषलाई यातना दिने तिनै डीएसपी अङ्गुर जीसी पछि बढुवा भएर एसपीको रूपमा बाँके पुग्छन्।
बाफ्रे!
अनि त्यहाँ निर्मला कुर्मीको न्यायका लागि लड्ने अधिकारकर्मीलाई धरपकड गर्ने, दुःख दिने काम पनि उनैले गर्छन्। एउटै व्यक्ति जो कञ्चनपुरमा प्रमाण नष्ट गर्न र यातना दिन संलग्न थियो, उही व्यक्ति बाँकेमा गएर अर्को न्यायको आन्दोलनलाई दबाउन प्रयोग हुन्छ। के यो साँच्चै एउटा सामान्य संयोग मात्र हुन सक्छ?
यो पटक्कै संयोग होइन। यो त दण्डहीनताको एउटा स्थापित र पुरानै प्रपञ्चको निरन्तरता हो नि। यसले के प्रमाणित गर्छ भने यो प्रणालीमा त्रुटि भएको वा प्रणालीले काम गर्न नसकेको होइन, यो प्रणाली डिजाइन नै यसरी गरिएको छ।
कसरी?
शक्ति, पैसा र पहुँच भएकाहरूले कानूनलाई आफ्नो स्वार्थ अनुसार प्रयोग गर्छन् र राज्यका अधिकारीहरू जसले गल्ती गर्दा पनि सजाय पाउँदैनन्, उनीहरू त्यस्ता शक्तिशालीहरूको गोटी बन्छन्।
त्यसो भए यो रोगको खास मुहान चाहिँ कहाँ छ त? स्थानीय स्तरका प्रहरी र जिल्ला अदालतहरूमा देखिएको यो भ्रष्टाचार र दण्डहीनताको जरा कहाँ गएर जोडिएको छ?
स्रोतका अनुसार यसको उत्तर खोज्न हामी 2026 मे महिनाको सर्वोच्च अदालतमा पुग्नुपर्छ।
जहाँबाट आफूले सुरुमा कुरा उठाएथ्यौं।
हो। जबसम्म हामी सर्वोच्च अदालतमा हालै देखिएको सङ्कटको कुरा गर्दैनौं, तबसम्म यो दण्डहीनताको पुरै चित्र स्पष्ट हुँदैन। मे 2026मा संवैधानिक परिषदले एउटा आश्चर्यजनक र विवादास्पद निर्णय गर्यो।
के निर्णय गर्यो?
परिषदले सर्वोच्च अदालतका चौथो वरीयताका न्यायाधीश मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशको रूपमा सिफारिस गर्यो। यस क्रममा कायममुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल र अन्य वरिष्ठ न्यायाधीशहरूलाई स्पष्ट रूपमा पन्छाइयो।
मलाई यहाँ अलिकति प्रश्न पार्नुहोस् न। बाहिरबाट हेर्दा यो त एउटा नियुक्ति प्रक्रिया मात्र हो नि। वरिष्ठलाई छाडेर कनिष्ठलाई ल्याउँदा न्याय प्रणालीमै कसरी यति ठूलो असर पर्छ?
यसलाई यसरी बुझौँ न।
मानौ एउटा ठूलो संस्था छ, त्यहाँ धेरै अनुभवी र इमान्दार वरिष्ठ म्यानेजरहरू छन्। तर सञ्चालक समितिले ती सबैलाई बेवास्ता गरेर आफ्नो स्वार्थ अनुसार काम गर्ने एउटा जुनियर कर्मचारीलाई सिधै सीईओ बनाइदिन्छ। किन? किनकि त्यो जुनियर सीईओले सञ्चालक समितिको भ्रष्टाचार र गलत काममा कहिल्यै प्रश्न उठाउँदैन, सुटुक्क हस्ताक्षर गरिदिन्छ। न्यायपालिकामा पनि त्यस्तै हो। जब राजनीतिक दलहरूले वरिष्ठता र योग्यतालाई लत्याएर आफ्नो खल्तीको मान्छेलाई सर्वोच्च अदालतको नेतृत्वमा राख्छन्, तब न्यायपालिकाको स्वतन्त्रता त्यहीँ मर्छ। त्यसपछि अदालतले कानूनको होइन, शक्तिको भाषा बोल्न थाल्छ।
तर कुरा त्यतिमै रोकिँदैन नि त। यो असंवैधानिक कदम विरुद्ध कानून व्यवसायीहरूले सर्वोच्च अदालतभित्र एउटा रिट दर्ता गर्न खोज्छन्। कायम मुकायम प्रधान न्यायाधीश मल्लले लिखित रूपमै तोकिएको समयभित्र त्यो रिट दर्ता गर्न आदेश दिनुहुन्छ, तर त्यसपछि अदालतको प्रशासनभित्र जे हुन्छ त्यो सायद न्यायपालिकाको इतिहासमै पहिलो पटक भएको हुनुपर्छ। मुख्य रजिस्ट्रार विमल पौडेल र प्रशासनका कर्मचारीहरू आफ्नै प्रधान न्यायाधीशको आदेश लत्याएर लोग्छन्, होइन त? रिट दर्तै हुँदैन। हो, यही कुराले मलाई असाध्यै अचम्मित बनाएको छ। एउटा रजिस्ट्रार भनेको त प्रशासनिक कर्मचारी हो, उसले देशको प्रधान न्यायाधीशको लिखित आदेश कसरी लत्याउन सक्छ? आदेश नमान्दा उसलाई तुरन्तै कारवाही वा निलम्बन गर्न सकिँदैन र?
सुन्दा अचम्म लाग्छ, तर नेपालको कर्मचारी तन्त्र र राजनीतिको जालो निकै जटिल छ नि। रजिस्ट्रार भनेको अदालतको सम्पूर्ण प्रशासनिक र व्यवस्थापकीय कामको तालाचाबी बोक्ने व्यक्ति हो। रिट दर्ता गर्ने, तोक लगाउने, फाइल अगाडि बढाउने सबै अधिकार प्रशासनसँग हुन्छ। जब एउटा प्रशासनिक कर्मचारीलाई बाहिरका शक्तिशाली राजनैतिक दलहरूले तिमी यो काम रोक, हामी तिमीलाई सुरक्षित राख्छौँ भनेर आड भरोसा दिन्छन्, तब उसले प्रधान न्यायाधीशकै आदेश पनि टेर्दैन।
बाफ्रे।
यसले देखाउँछ कि।